कमला
ब्रेकअप भयो भनेर नआत्याउ, मर्छु मार्छु भन्ने कुरा नगर केटाकेटी हो। ल है साथीहरू, भाइ बुहारी, यसरी चाहिँ केटी जिस्काउन पाइन्न है।
आउँछु र यहाँ। वाउ, कि पर्पोज गरिदिने हो र?
ए मेरो बुढी,
Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो न्यु इयरको दोस्रो दिनमा, होइन त गणेश सर?
दोस्रो दिन राम्रो रमाइलो भयो एकदम।
हिजो कस्तो भयो त? हजुरले रमाइलो गरेको त खासमा हामीले देखाउँदै देखाएनौँ नि।
मेरी आमै टाउको ठहराएको त्यसले।
यो कसलाई देखेर गणेश सर वाक्स लगाएको? ठहराउनु ठहराउनु। आमा, आज त गणेश सरले वाक्स हान्नु भएको साथीहरू। रिजन फेरि यतातिर हो भन्नुहुन्छ कि अरे पुनम हो र?
होइन कहाँ त्यस्तो नगर्ने।
ऊ पहिल्यै होइन भनिदिनु।
त नि हो भन्नु न अलिअलि अलिअलि मुस्कुराइराख्नु भएको छ साथीहरू। आज चाहिँ हामीहरू सबैजना मिलेर यसो ड्राई पिकनिक हान्नको लागि जाँदैछौँ, त्यही हिजो गएको ठाउँमा। तर हिजो चाहिँ हामीहरूले मजाले टाइम पाएको थिएनौँ नि त साथीहरू। सो त्यही भएर चाहिँ आज सबैजना टाइममै जान लागेको छौँ। स्पेसल त आज हामीसँग पुनम, अनि पुनमको साथसाथैमा हुनुहुन्छ हाम्रो नयाँ म्याम। नयाँ म्यामलाई त देखिराख्नु भएको छ होला। हेलो पुनम,
हेलो,
welcome छ तिमीलाई हाम्रो न्यू भिडियोमा।
thank you so much.
केही भन्नु छ अरू?
के भन्नु छ नि?
आजभोलि म दुखी आत्मा भएको छु त नभन है, ह्याप्पी आत्मा। हामीहरू अल are पागल आत्मा साथीहरू। हिजोको भिडियो त तपाईँहरू देख्नु भएको थियो होला नि। हामी त्यहाँ रमाइलो गर्दा गर्दै एक्कासी त्यहाँ किन गएको होला? किनकि हामीलाई पुनमले जोस्साएर उताबाट अनि जोसिनु पऱ्यो नि त।
मैले जोस्याएपछि त सब जोसिहाल्छ।
अनि यतातिर चाहिँ दुई बहिनीहरू आएको छन्। कान्छी हेलो, बेबी ल छिटो आऊ, हेलो ल हेर ढाडै फर्काएर hello hello
hello
hello hello.
ल त साथीहरू, ड्राई पिकनिक हो कि अरे, dry picnic.
Dry picnic with अलिकति इन्टरटेनमेन्ट रमाइलोको लागि चाहिँ जाँदैछौँ। अब यो टोलीहरू चारजना टोलीहरू चाहिँ अटोमा जानुहुन्छ, अनि गणेश सर र म चाहिँ बाइकमा जान्छौँ। पछि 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 गुटुङडुङ पारामा साथीहरू। आज चाहिँ हल्का रमाइलो गरिदिउँ न त, ड्राई पिकनिक नहानेको पनि धेरै भइरहेको थियो।
अगाडि तोपैको गोला पछि मेसिन गन।
पछि पछि मसिन गन बर र गणेश सर आउनु पऱ्यो, मिसाउनु पऱ्यो।
ओइ हिजो हाम्रो खुलासा भइसक्यो है यहाँ।
ए हो र, हो र, हो र कान्छी?
उतार्नु
कान्छीलाई विश्वासै छैन।
उहाँ के अरे भ्युअर्सले पनि भनिसक्नुभयो यति धेरै के अरे सौता सौता पनि यति धेरै कसरी मिलेको भनेर।
बिहोस। आमा, होइन पुनमलाई को कोसँग जोडाइदिने हो कि?
हुन त अब लपरेको पहिला उता हो साथीहरू, लपरेको पहिला उतातिर हो, तर बिहे गरेर आएको चाहिँ म जेठी हो, लपरेको चाहिँ उता जेठी हो।
ए ल बाई गाइस, ल जाऊ।
औ तिमी र मलाई पारेर दामी न।
ल साथीहरू, हाम्रो तिनजना टोलीहरू चाहिँ बसिसकेका छन्। आम्मा, आज त तिनजनाकै ड्रेसअप मिलिरह त, पिङ्क पिङ्क भइरह त।
पिङ पिङ पिङ।
म मात्र छुट्टी छु यार,
होइन, कान्छीसँग मिलेको त ब्लू।
तिम्रोसँग नि मिल्ने रहेछ।
अँ, अलिअलि।
ल ल ठिक छ ठिक छ। आज ल चाहिँ ल है त साथीहरू, आज सबैजनाको ड्रेसअप चाहिँ मिले जस्तो छ। अब दुईजना ऊ हिरोहरू चाहिँ ऊ बाइकमा जाने अरे, दुईजना हिरोहरू। आज त गणेश पनि हिरो बनेर मस्क्या पछाडिबाट ब्लसिङ गर्दैछ। ऊ उतार न उतार न मुख। राम, के यो माया हो?
के यो माया हो, पहिलो पहिलो माया।
पहिलो पहिलो होइन, कति माया हो, दोस्रो तेस्रो चौथो कता हो कता हो फेरि।
परिरहेछ नि त।
पहिलो पहिलो माया गरे राम, पहिलो पहिलो माया। साथीहरू, हाम्रो चाहिँ आजको यो ड्राई पिकनिक भनेर भन्यौँ नि अघि नै, ड्राई पिकनिक गरे फेरि झोला पुरै खाली छ है साथीहरू। झोलामा किन्ने भनेको सामान खै त
अब उतै गएर किन्ने भनेपछि अनि
ला। यस्तो हो कि साथीहरू, प्लानिङ हुन्न त अबरचोट हो कि, हामी त अबरचोट हो है। अब त्यही भएर झोला त ल्याएँ मैले, के के किन्न पर्ला भनेर। अब उतातिर जान भ्याइएन, अब उता कोलपुरतिर हो सामान पाइने भनेको। अब यतातिर लाग्यो साथीहरू जङ्गलतिर, अब के खाने, अब उतैतिर जे पाइन्छ त्यही खाने हो।
कता हिँडेको बिजुली बाले।
ओ यसरी चाहिँ केटी जिस्काउन पाइन्न है तिमीहरू, केटी जिस्काउन पाइन्न।
गणेश सर नजिस्काउनु
ओ केटीहरू गाली गर न तिमीहरू,
भनिदिउँ।
बाटो बाटोमा केटी जिस्काउन पाइन्न है। को रहेछन् यो दुईटा केटाहरू अल्लाउरेहरू,
अरूले हानेको सहन सक्छन् तर पुनमले हानेको चाहिँ सहन सक्दैन। मैले औडा हुन्छ पुनमले हान्यो भने।
ढलिन्छ सिधै। पछाडिको केटाहरूलाई चाहिँ बाल नदेऊ है ल। पछाडि पछाडि लगाइरहन् कि उतार न, पछाडि पछाडि हिँडिरहन् कि ऊ पछाडि पछाडि छन् पुरै।
कस्तो लाज खोजेको
के तिनीहरूको घरमा बुढी छैन होला।
खै छ होला, त्यही पनि हेर्नु केटीहरू पछि पछि आएको।
देख्नुको साथीहरू केटा मान्छे कस्तो हुन्छन् बिचरा, त्यो घरमा बुढी होला छोराछोरी होला है, हाम्रो पछि लगाइरहेछन् कि।
हाम्रो बुढोले घरमा थाहा पायो भने के हुन्छ? हिँड्नेको त जमानै छैन कि साथीहरू,
फेरि उहाँ जेन्ट्स भ्युवर्सहरूले गुनासो गर्नु होला, सबै केटा मान्छे यस्तै हुँदैनन् भनेर।
सबै हुन्नन्, कोही कोही छन् नि त। उ त्यहाँ पछाडिकोलाई पो भनेको त, अरूलाई भनेको र उ त्यो पछाडिको दुईजनालाई पो भनेको त नि।
त्यही भएर सिन्दुर पनि हाल्नु भएन।
कस्तो हो कि म त अचम्म छु।
कस्तो हो त नि?
कस्तो हो कि दिदी, हेर्नु न यो हात पनि कता कता जान्छ कि।
हिजोबाट धेरै उत्सुकता भइरहेछ जस्तो छ तिमीलाई।
त्यो त्यस्तै हो कि हात पनि यस्तै हो, हेर न हात भएपछि अब कता कता यस्तो राम्रो राम्रो अनुहारमा जान्छ, अनि गाह्रो छ नि मलाई।
अरे यो सौताले त बाँच्न दिने भएन हिजोबाट।
अनि त्यही गाह्रो यो अनुहार देखेर त होला मेरो बुढो मक्ख भएको। होइन साथीहरू, गाह्रो छ मलाई। यत्रो झोला छ फेरि, यो झोलामा के छ?
नाच्नलाई स्पिकर छ।
यो झोलामा के छ दिदी?
बस्नलाई
साथीहरू यो झोलामा के छ देखाउँछ है, खोल्नु त, खै खोल्नु त, राम्रो राम्रो यत्रो झोलामा के छ ल हेर्नुहोस् यहाँ। अनि यहाँ तन्ना मजाले बसेर खाने भनेर तन्ना ल्याएछौँ साथीहरू, तर खानेकुरा छैन। पानी खाने भनेर ल्याएछौँ तर बोतल खाली छ। यस्तो गाह्रो छ हामीलाई।
लौ त गाइज, अहिले चाहिँ फाइनली हामीहरू यहाँ पुगिसकेको छौँ, तर टोलीहरूलाई नास्ता लिन पठाएको होइन। अब यो ड्राई पिकनिक खानको लागि नास्ता त चाहियो, अब नास्ता लिन पठाएको, टोलीहरू आउँदैछन् बिस्तारै बिस्तारै। म टोलीहरूको लागि चाहिँ बरफ पनि बेच्नु पऱ्यो। बच्चा ए के हो त यस्तो फेरि?
फुटेछ फुटेछ के भएको?
यो त खै बजाउनु त तपाईँ, यो के भइगयो त यो? लौ त फाइनली साथीहरू बगालहरू आइसक्नु भएको छ। अपना हर पल ऐसे जियो जैसे कि आखिरी हो, जियो तो एक पल ऐसे जियो जैसे कि आखिरी हो।
जैसे कि आखुरी हो बेबे।
नमस्ते, म कोकवाली।
कोकवाली
त्यहाँ हामीले त्यो गएको बेला त्यो कोक पाइन्न ढकेरीभरि भन्ने होइन र, उनीहरू सानो घुम्टीमा कोक पाइयो।
देख्यौ नपत्याउने खोलाले बगाउँछ कि करेन्ट चाउचाउ पनि पाइयो त्यहाँ।
हो र साथीहरू, बल्ल बज्यो नि यो त। ल हेर्नुहोस् है, बरफ फेरि बिग्रिगयो, ल खतम रहेछ यो।
अच्छा।
Finally guys, we are entry in Dhakeri Park guys. अब चाहिँ हामीहरू
इङ्ग्लिस बोलेपछि अलिक बिस्तारै बोल्नु है, बेइज्जत नगर्नु त।
रियली ल त अब चाहिँ जानुपर्ने हुन्छ। यो सबैजनाले बोकौँ न, लाइनसितै हिँडौँ न, लाइनसितै हिँडेपछि सुहाउँछ के।
कहाँ छन् सबैजना? खै
म सिनेमेटिक बनाइदिन्छु यस्तो बबाल, सबले एक एकवटा सामान समात्ने।
त्यो सबैजना कहाँ छन् त्यहाँ?
फेरि ऊ हाम्रो टोलीहरू यहाँ कुरेको जम्मा 5 मिनट भएको छ, आत्तिएर हैरान भइसकेछ।
यिनीहरू रहेछ नि, मैले त पर पर हेरेको कहाँ गयो तिनीहरू भनेर नचिनेको।
हाम्रो यो टोलीहरूले कुर्न लागेको जम्मा 5 मिनट, धेरै भयो ल 1 मिनट बढी भयो होला।
एक घन्टा भइसक्यो।
त्यसै सबै
यहाँ सामान खोज्न पर्यो।
दाइ त सुतेर नि उठ्नु भएको आएर।
हो र गणेश सर?
के के सपना देखिसक्नु भएको छ अरे?
यहाँ पर्खिनु भएको थियो यहीमा।
पुनम आथिन अरे के सपना?
पुनम गाह्रो पऱ्यो हो र गणेश सर? सपनामा पुनम आएको र भन्नुहोस् है, हो कि होइन?
झस्केर उठ्नुभयो।
झस्केर उठ्नु भएको थियो?
खै पुनम भन्दै।
पुनमले फेरि यस्तो गर्दै आइरिन् के, ए मेरो
होइन,
यो चाहिँ खतरा थियो है, अनएक्सपेक्टेड थियो यो वाला चाहिँ।
हो कि नै? एकचोटि पुनमलाई हल्लाएर देखा त पहिला, दम छ भने।
दम छ भने ल ल खै गणेश सर यहाँ आउनु न, तपाईँको हाइट नापौँ कि एकचोटि पुनमसँग, एकचोटि प्लिज।
त्यो खोला फेरि, त्यो खोला।
नाइ नाइ नाइ, हिल्स छोड्न पाइन्न, तिम्रो त यो त अलरेडी चाहिन्छ नि। ओहो गणेश सर भएन यार, यो भएन यार।
ए मिल्यो मिल्यो। नै
नाइ नाइ पुनम नेचुरल हाइट भएन यार गणेश सर यार,
होइन, खोल्यो भने मिल्दो रहेछ फेरि, मैले थाहा पाइसकेँ।
हाइट नमिले पनि मान्छे चिलमा हुने हो। के अरे पुनम
अनि सधैँभरि कहाँ हिल लगाइरहेको
छोड्दै मैले भन्दैन।
के पो भनेको थियो अघि?
त
हाइट नमिले पनि के पो भनेको थियौँ कि अघि? के अरे गणेश सर?
हाइट नमिले नि भाइब्स मिल्नु पर्यो क्या साथीहरू।
ए हाइट नमिले पनि भाइब चाहिँ मिल्नु पर्यो। ल अब चाहिँ मिल्यो है।
ल है साथीहरू, भाइ बुहारी आजबाट मैले मानिसकेँ।
ओए
त्यस्तो नभन न, मुटु चौखुट्टी हुन्छ।
मैले पनि भाउजू मारिसकेँ यता।
मुटु फुट्ला जस्तो हुन्छ।
पुनम अब
ऊ यहाँ हेरेर त गर्छ, हेरेको त्यहाँबाट।
पुनम यतातिर पनि हेलो गरिदिनुहोस्, भोलिको भिडियोमा तपाईँ पनि आउनुभयो है, Welcome.
thank you.
अब हामी चाहिँ यस्तो लाएर
अघिदेखि हजुरहरूको वेट गरिरहेको थिएँ म।
हो र हो,
अँ त नि।
टिकटकी बनाउनु
हामीले जम्मा 5 मिनट मात्रै लेट गऱ्यौँ होइन।
होइन, कति धेरै गरिसक्नुभयो।
यस्तो क्वेसन नसोध क्या, यहाँ खुलासा भइहाल्छ।
खुलासा भइहाल्छ। ल त हामी जान्छौँ है।
हामी सबै तपाईँको फ्रेन्ड हो, फोटो खिच्ने हो।
फोटो हो, सबैजनाले हाई भनिदिनुहोस् न।
हाई।
भोलिको भिडियोमा आउनुभयो है हजुरहरू पनि। कहाँ हो हजुरहरूको घर?
मेरो कोलपुर, यहाँको दाङ घोराइ, यहाँको धनगढी,
ए पूर्व पश्चिम उत्तर दक्षिण सबै हो।
सबै ठाउँबाट।
ल ठिकै छ। ल बवालै हुने भयो यो भिडियो। यति त तलपल दिनु पर्यो त होइन।
बौलाउन पाएपछि फेरि हामी खत्रै बौलाउँछौँ के।
अनि बौलाउनु पायो भने हामी त बौला हो फेरि।
ल त साथीहरू, आज त हामीले यो ढ्याङ्ग्रो पनि बोकेर ल्याएको छौँ है। अब हाम्रो यहाँ के अरे ढकेरी पार्कमा हाम्रो यस्तो ट्विन्स कपलहरू, ट्विन्स जोडीहरू पनि भेट भइसक्नु भएको छ।
है आमा।
यहाँ ड्रेसअप हेर्नु न साथीहरू, हामी मात्र उछिटिएछौँ।
म्याचिङ म्याचिङ लगाउनै पर्यो गाइस, के गर्नु?
अनि
अचेलको
छ नि त आज भोलिको
अनि
हो त्यो फलो गर्नै पर्यो कि,
हो त नि।
हो
त्यही भएर। अनि साथीहरू अर्को कुरा होइन, आज चाहिँ यो ढ्याङ्ग्रो ल्याउनुको मेन मुख्य कारण के हो भनेपछि हाम्रो युट्युब फ्यामिली जता भेट्नुहुन्छ उतै नचाइहाल्ने हो कि फेरि। ल ल गीत बजाइहालौँ।
ल त स्टार्ट गरौँ, सुरुवात गरौँ।
पर्यो पर्यो।
ल गाइज, यहाँ चाहिँ एउटा कुरा छुट्यो होइन, सो त्यही भएर चाहिँ फेरि भन्न लागेर आएको छु। के भन्दै हुनुहुन्थ्यो?
ब्लगमा यहाँ कति मोटो मानिन्थ्यो, रियलमा चाहिँ पातली हुनुहुने रहेछ।
ल thank you so much.
Welcome welcome.
फेरि एकचोटि सुनिएन, फेरि एकचोटि।
ल ल बजाइहाल यहाँ छिटो गीत।
ल त साथीहरू, फाइनली डिजे पुनमले गाना बजाइसक्नु भएको छ। डिजे पुनम फेरि एकचोटि, डिजे पुनम फेरि एकचोटि। ल झोला ग्याङ म्याचेस कुकुर, ओहो भने बेबी हुन्छ तिमीलाई ऱ्याबिस। ओ कमला, पार्वती कि कमला, ओहो ओहो झोला ब्याड बिच भुसे कुकुर भने कोबी हुन्छ तिमीलाई ऱ्याबिस। ओ भाइ
यहाँ देखा यहाँ।
पार्वती कि कमला, ओ भाइ लभ बाइट।
ल पार्वती न कमला दुइटै होइन।
ल भयो अब रैला रैला रैला। ल जान्छौँ है त अब।
हस् ल, thank you, एकदमै रमाइलो भयो।
अब नाचेर त भ्याइहाल्यो।
हजुर।
गाइज यो टोलीले होइन एउटा राम्रो लोकेसन नपाएर तनाव भयो यो टोलीलाई। मैले सिनेमेटिक बनाएछु, अब सिनेमेटिक कति बेला खाने हो केही थाहा छैन।
गाह्रो छ नि गाइस।
ल त जाऊँ त गणेश सर, तनावलाई भइसक्यो होइन गणेश सर? सो ओके गाइज, आज चाहिँ फाइनली मैले चाहिँ नयाँ गोप्रो लिएको है।
आमा रुखै रुख कटहरको।
पुनम नयाँ गोप्रो लिएको छु।
हजुर कङ्ग्रेचुलेसन्स तिमीलाई नयाँ गोप्रोको लागि।
हेलो,
गोप्रो यो गोप्रोले पनि के बोल्छ बोल्छ।
यो घोग्रोले पनि गोप्रो
गाह्रो छ।
नयाँ गोप्रो लिएको छु। हेलो भनिदिनुहोस्। Hello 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 Ganesh sir, नयाँ गोप्रो आयो यहाँ भिनाजुको।
Hello hi.
यता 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 यता।
Hello hello hi.
यस गाइज, अलिकति सानो सिनको लागि पनि यत्रो झमेला भयो, कहाँ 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 गइयो होइन। सो फाइनली अहिले चाहिँ हामीहरूले सेटअप पाइसकेको छौँ। यहाँ चाहिँ टोलीहरू बसिसक्नु भएको छ होइन। अब चाहिँ यहाँ फटाफट चटपटे बनाउनु पर्ने हुन्छ। अरू खानेकुरा के के लिएर आएको छौँ त हामीले?
चटपटेको सामान भइहाल्यो।
अह
अब अघि यो चिसो नपाएर फ्रुटी ल्याएको थियौँ एक खुट्टा।
ओके,
अब यहाँ रहेको
कसले खोले रहेछ?
खै भयो
आमा
तिनजना मध्ये
तिमीले खोल्यौ?
खै त
पुनमले होला, पुनमले।
हामीले खोल्यौँ बेबी,
त्यसै के
नाइ नाइ, हामी अहिले है, हामीले खोलेको,
खायौँ हामीले।
दिदीले नै यो खोलेको,
हामी यत्रो किनेर ल्याउने मान्छे यो किन खाम लाग्यो भनेर खायौँ।
हामीले खोले कि बेबी कान्छीले हो र?
मैले त होइन
पक्कै पनि कान्छीले हुनसक्छ।
होइन।
यहाँ यो के हो, यो मसरुम फ्राई
मसरुम फ्राई अरू
कति थोरै हो क्या त्यत्रो पैसाको। यहाँ चटपटेको लागि
चटपटेको लागि thank you भन्नुपर्छ। थोरै होइन होइन पुनम, पुनमको मामाको पसल हो जे भए पनि। चटपटेको लागि
बटर। मोमो कता गएछ बेबी?
वेयर is momo? Momo के वेटिङमा छु।
French fry.
French fry.
French फ्राईमा केचप हालिदिनु भयो किन भन्ने कुरो हो।
अब यहाँ होला मोमो।
गाइज आज चाहिँ यसो लाएर हामीहरूले मोमो।
अब यो सबै मोमो हो साथीहरू।
ओके चिकन फ्राई यही त होला।
यहाँ छ चिकन फ्राई।
ल सो ओके गाइज, अब चाहिँ चटपटे बनाउनु पर्ने हुन्छ। फटाफट टोलीहरू स्टार्ट हानिदिइहालौँ त चटपटे बनाउनु। सो ओके गाइज, अहिले चाहिँ हामीहरूले यहाँ चटपटे बनाइरहेको छौँ है। हामीले चाहिँ यसरी खाएर चाहिँ फोहोरो फाल्छ कि भनेर तपाईँहरूले हेरिराख्नु भएको होला, तर चाहिँ हामीले खाएर फोहोरो फाल्दैनौँ। हामीले चाहिँ के गरिरहेको छौँ त, फोहोरोलाई यसरी।
व्यवस्थापन गर्दैछौँ हामीहरूले अहिले
यस,
गर्न पऱ्यो नि साथीहरू, हिजो आएर त्यत्रो प्रवचन दिने अनि फेरि आफूले फुल पाऱ्यो भने त सुहाएन नि त।
डस्टबिनमा हाल्नलाई।
तर गर्न पनि मजा आउँदैन कि यस्तो राम्रो ठाउँमा त्यसरी फोहोर गर्न मन पनि लाग्दैन कि।
हामीलाई त्यो मन पनि लाग्दैन कि साथीहरू। अब यति राम्रो ठाउँमा यति धेरै धेरै मान्छेहरू घुम्न आउनुहुन्छ, यहाँ आएर आफ्नो टाइम स्पेन्ड गर्नुहुन्छ, अलिकति फ्रेस माइन्ड हुनको लागि आउनुहुन्छ होइन। अब यही ठाउँमा आएर फोहोर गरिदियो भने त त्यो फोहोरहरू देख्दा पनि अलि सिरिङ सिरिङ हुन्छ नि त।
वाक्क लाग्छ कि, अरूलाई पनि नराम्रो लाग्छ।
इभन हामीले देख्यो भने नि हामीलाई नराम्रो फिल हुन्छ नि त, कस्तो फोहोर गरेर गएको भनेर।
यस, ल त चटपटे बन्ला त बेबी,
त्यसैले चाहिँ हामी भन्छ
बनिसक्यो अब, बन्ला होइन, बनिहाल्यो अब त।
बनिसक्यो। ओके गणेश सर, किन बहिरा किन भयो त यति राम्रो राम्रो मान्छेहरू हुँदाखेरि?
हजुर अब राखेको छु।
गणेश सर कि पर्पज गरिदिने हो र साथी बनाएर कि?
हजुर कहाँ
फुलै फुलको बगैँचा पनि मेरो आमा भएर भन्छ कि अहिले रोक्नु, अहिले यति खाएपछि आउँछ कि जोस अब।
अनि हो र गणेश सर?
ऊ त्यो पनि हाल्दैन।
होइन बाटो।
बिचरा हाम्रो गणेश सरलाई हैरान भएको छ। कान्छीको पनि कोही पार्टनर आइदिएको भए हुन्थ्यो बेबी।
हुन्थ्यो भिनाजु हुनुहुन्छ त।
होइन, भिनाजु ओन्ली दिदीको। अब फेरि साथीहरू तपाईँहरूले भिनाजु फेरि ओन्ली दिदीको भनेर फेरि हँसाइस भनेर भन्नु होला फेरि। हँसाएको होइन, वास्तवमै हो।
के गरेछ
My God साथीहरू बवालै हुँदैछ है, बवालै। यो पुनमको मोलाई चाहिँ डेन्जरै छ है। पुनम भएन हो, यो मोलाई त डेन्जरै भयो त।
हजुर।
आमामा
मलाई भनिन् कि होइन मेरो हिडन ट्यालेन्ट यस्तो छ चटपटे मोल्ने भने नि, मैले फेरि कस्तो चाहिँ रहेछ त भनेर हेरेको त यस्तो रहेछ।
अँ कान्छीले मोला त खै कसरी मोल्दिरहेछौ, खै हल्लाउनु पर्छ भन्छन् के रे?
बान्नै पर्दैन कि समात्न।
ल ओ को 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 जा वा जा।
हामी
खै कान्छी फेरि एकचोटि उडाउ त। ओए बाबा ओए हेरौँ है त। वा हेर्दाखेरि त बब्बाल देखेछ त बेबी।
ओ my God,
टेस्ट गर त, अलिकति चुक कम छ होला मेबी।
चुक चाहिँ लाग्दैन होला सायद।
होइन, लाएको हुन्छ होला,
छ बेबी, ठिक छ।
ओइ नुन हाले खै त हामीले
लागेछ नि। नुनी नुनी गर्नु दिएको थिएन त अहिले।
भयो हाल्नु पर्दैन होला, ठिक्क ठिक्क छ नुन। खाउ त।
ल गाइस, अब चाहिँ हामीले चाहिँ सबै खानाहरू बनाइसकेको छौँ। आधा खाना त हाम्रो बनिसकेको थियो, तर बट चटपटे मात्रै बनाउनु बाँकी थियो होइन। सो अब चाहिँ यहाँ सबैजनालाई इन्ट्रोड्युस गरौँ होइन। पुनम इन्ट्रोड्युस होइन? यस, अब सबैजनाले इन्ट्रोड्युस गरौँ अनि इभन म पनि आफूले आफूलाई इन्ट्रोड्युस गर्छु अनि हजुरहरूले हेर्नुहोस् कसको चाहिँ बेस्ट थियो है त। नमस्ते, म चाहिँ मसरुमवाला।
नमस्ते, म फ्रेन्च फ्राईवाला।
नमस्ते, म चाहिँ चटपटेवाली।
नमस्ते, म चाहिँ मोमोवाली।
नमस्ते, म चाहिँ कोकवाली। नमस्ते, म चाहिँ मासुवाली।
ल त साथीहरू सबै वाली वाली वाला वाला मात्रै छौँ यहाँ होइन।
अह
तपाईँलाई कुन चाहिँ वाली कि कुन चाहिँ वाला मन पर्यो प्लिज कमेन्ट गर्न पर्यो।
हात हातमा हो।
हमको दे दो,
हमको दे दो,
अल्लाह के नाम से कुछ दे दो।
हमको थोड़ी भीख दे दो।
हमको भी दे दो अल्लाह के नाम से कुछ।
ले लो ले लो, मैं दे रही हूँ। Cheers.
Guys खाना चाहिँ अघि नै रेडी भइसकेको गयो होइन। अब चाहिँ यहाँ खाना मन लाएर हैरान भइसकेको छ। ल त खाम त बेबी है।
ल
ल त कहाँबाट स्टार्ट गर्ने?
कोकबाट
कोकबाट।
कोक कहाँ गयो खै मेरो?
हाम त आधी भ्याइसक्यो।
त्यो हाल्दै के
हाल त यहाँ मेरो यस्तो लोभ गर्ने कोकै छैन साथीहरू, हालिदिन्न यार साथीहरू।
ओके, हाम्रै थोरै हालिदिनु भयो।
कोकको जर्किने आफूतिर राख्ने अनि त्यसपछि अनि नहालिदिने।
खासमा त कोकवाली कान्छी होइन र? यो त इन्सल्ट भयो त पुनः।
ओके,
हजुर अँ भन्ने, अनि बोतल चाहिँ मलाई थमाइदिने।
यस्तो भएन है भाउजू।
आमा
गणेश सर हाँस्नु भयो अहिले चाहिँ।
अर्को दायावाला नै लठी ल्याएर फेरि।
फेरि भन्ला न, के भन्नु लाग्छ बिर्सेँ।
ल त खाँदै गरौँ है त है बेबी। ल त साथीहरू, म चाहिँ मोमोबाट ट्राई गर्छु है त। मोमोको चटनी हालौँ न बेबी।
हिजो के अरे पुनम खाली छिने भन्दाखेरि बिनाजुले मार्नु होला नि रे।
भन्दै त हुनुहुन्थ्यो के अरे साथीहरू। ल त ट्राई गरेँ है त मैले मोमो। दामी छ बेबी मोमो। चौधरीले बनाएको खाना अनि होइन दामी छ।
अचार पनि दामी छ।
चटपटे खामै गाई।
चटपटी चाहिँ कस्तो भयो?
गणेश सर खानु न।
हजुर
चटपटे पनि दामी भयो है साथीहरू।
ल ल मोमो एक कुन्टा झिक न, चेस गरेर खाम त मोमो।
ल त साथीहरू अब खाम है त।
चेस।
वाउ, ए वाउ के भन्ने, दामी छ है
मसरुमले बबाल छ।
हो। एउटा पिस पाल्न त।
Thank you.
Welcome. ल टेस्ट गर न। यही
बब्बाल साथीहरू, बब्बाल।
गणेश सर कान्छी
रेकर्डको भयो कि भएन, म एकचोटि हेरेर बेबी खाँदै गर ल।
भर्खरै
मासुको पिस ट्राई गरौँ है त। लोकल हो नि त हाम्रो, फेरि जे हुन्छ अन the spot हुन्छ नि त साथीहरू, त्यही भएर प्री प्लानिङ भइदिएको भए घरैबाट बनाएर लिएर आउँथ्यो नि सबै कुराहरू। बट अब ठिकै छ, केही छैन,
प्लानिङ नगरेर नि यत्तिको हुनु भनेको धेरै हो।
धेरै हो।
अब अघि भर्खर पुनः आयौँ, त्यसपछि जाम फेरि ढकेरी भने अब हामी त ढकेरी हिजो आइसकेको थियौँ, हामी त आउँथेनौँ आज। अनि ऊ आइसकेपछि ल जाऊँ न त भनेर भयो। त्यसपछि अब गइसकेपछि त्यो के नास्ता पनि खान मन लागेको थियो, भोक पनि लागिरहेको थियो साथीहरू, नास्ता खाने टाइम पनि भइरहेको थियो, त्यही भएर नास्ता पनि उतैतिर खाऊँ न त भनेर चाहिँ यतातिर आइयो।
चटपटे पनि बब्बाल बना खानु बगालले।
तर चटपटी मिठो भएको छ है, नसोचेको जस्तो, नसोचेको जस्तो हो कि के हो।
मिठो नष्ट भयो त मिठो भयो।
गणेश सर खानुस् है, खानुस्।
अपना
अपना हर पल ऐसे जियो जैसे कि आखिरी हो, जियो तो इस पल ऐसे जियो जैसे कि आखिरी हो।
जैसे कि आखिरी हो, ऐसे जियो जैसे कि आखिरी हो।
मासु खाओ। ये दोस्ती हम नहीं छोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे।
हम नहीं छोड़ेंगे, तेरा साथ ना छोड़ेंगे। अहिले अब साथीहरू पसिना आइगयो, गर्मी चढिसक्यो साथीहरू। अब त अब कस्तो चिरिक चिरिक भयो,
बवाल रैला होला जस्तो छ है, बौलालान जस्तो छ। खाऊ न पुनम, खाऊ न, तिमीले मात्रै यति मात्रै छ त्यो भेज आइटम, अरू सब चिकन आइटम छ।
हौ अगाएँ कि म अगाएँ के अगाएँ के
के गर्न लाग्थेँ कि मैले? ए नाच्थेँ भनेर ढ्याङ्ग्रो ल्याएको साथीहरू कता गयो कता गयो, अब अँध्यारो ल्याइसक्यो।
सुरुवातमै नाचिहाल्यो, त्यही भएर कुरो बिग्रिरहेको क्या।
म्याचिस बेबी तिमी ब्याड बिच।
सिधै झोला ग्याङ हानिदिने, अनि
झोला देखेँ मलाई त्यति राम्रो थियो, अनि त्यही भएर झोला देखेर मान्छे
झोला ग्याङ हान्ने बित्तिकै सकिहाल्छ क्या, त्यहीँ काम कुरो सक्यो। अरू बजाएको भए चल्थ्यो होला, झोला बजाएर चाहिँ त्यहीँ काम कुरो सक्यो क्या।
मासु पाएपछि कसले च्याउ खान्छ र?
बाघलाई साग खुवाउने होइन गणेश सर?
तर अझै भएन कि साथीहरू, अघि नै बिहानै हाम्रो प्लानिङ हिजै भएको भइदिए बरु घरमा मासु सासु ल्याएर यता रोस्ट रोस्ट यता उता बनाउँथ्यौँ, कस्तो मजाले टाइममा आउँथ्यौँ नि त।
यस,
प्लानिङ हुन्न कि कहिले जिन्दगीमा प्लानिङ भन्ने कुरो हामीलाई आएन कि।
जे हुन्छ अन the spot हो हाम्रो।
नै प्लानिङ गरेको अरू बेला प्लान गर्दा पनि हाम्रो सक्सेस भएको छैन नि त।
चटपटे चाहिँ बवाल भयो क्या, सोचेकै थिएन यति बवाल होला भनेर
बबाल
त्यही त भनेको
है। त्यत्तिकै मिठोको लागि भनिहाल भन्ने लाग्ला साथीहरू, तर लास्ट बवाल भयो कि। गणेश सर हेरेर राम्रो एकचोटि।
साथीहरू, यो खाना भ्याइला जस्तो छैन।
हामी अटोमै जान्छौँ ल।
अब चाहिँ फोटोसोटो यताउता गराउनु पऱ्यो है।
ओके चटपटे त हामी अटोमा खानै जाम्ला।
म त उठेँ है, ओइ म त उठेँ है।
ल त गाइस, आज चाहिँ हामीले ड्राई पिकनिक गरिसकेको छौँ होइन। अब चाहिँ फोहोर उठाउनु पर्ने हुन्छ, फटाफट फोहोर सोहोर पनि उठाइहालौँ।
फोहोर फेरि यति धेरै छ साथीहरू, यति धेरै छ। यो सबैजना गरे, यो सबै चाहिँ उठाउने मस्तले, त्यसपछि कुटुङ डुङ पारेर टिकटक सिकटक बनाउने, के के बनाउने बनाउँछन् टोलीहरूले।
यो कसको भेरिहाल्नु,
यहाँ बचे है, बचे ह को कसको।
यो दुइटा कान्छीले पनि खाएको छैनौ।
नाइ
एउटा
त्यो पुरानो
खाएर ढाडियो पेट, अनि कसले खान्छ? कोक खाइसकेपछि कसले खान्छ फ्रुटी साथीहरू?
खल्लो हुन्छ।
अनि यता टोलीहरू रेडी भइसकेछन् टिकटक बनाउनलाई।
यो चमचहरू पनि फालिदिने बगा।
यतातिर फाल्नु भ्यायो, अब त्यो काम छैन।
ल त गाइज, अब चाहिँ यहाँ म टन्न लाएर पेट ढडाइसकेपछि लाग्यो पचाउन। अब यहाँ मान्छेहरूले पचाउन लाग्यो, अब पचाउन पचाउन
अब लाग्यो साथीहरू टिकटकतिर पचाउनतिर, अचेल फेरि पचाउनतिर एकदम धेरै ट्रेन्डिङ वर्ल्ड वाइड भाइरल गीत दुश्मन हेर्रैको
दुश्मन हेरेको हेरे
दुश्मन हेरेको हेरे।
हेर्रै हो यसमा। यो
तिर छ। आजभोलि होइन ट्रेन्डिङ भएको, पहिले हो ट्रेन्डिङ भएको। जामा जाउने नि। ल हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस् है त, अब यहाँ लाइन लागेको छ, अहिले म पनि जानुपर्ने हुन्छ। वाप्पै जात्रा माटो नि, तपाईँहरू साइडमा हेर्नु होला है। आऊ छिटो यहाँ बना, सामा त छिटो।
दुगुर दुगुर दुगुरिहाल्यो मेरो बुढो, गइगयो गइगयो। ल है साथीहरू, ल हेर्नुहोस्, यस्तो छ यहाँ, यस्तो छ यहाँ अचम्म। चा
ए खर्च।
म धुल उडाउँदै म
भएन कि फेरि एकचोटि अझै रहेछ के, फेरि एकचोटि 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 भएन।
मेरो यस्तै छ पारा। कता हो? ल
ल है त साथीहरू लाग्यो है त, भएन जातेर माटुक्ने।
ए भएन भिडियो।
ल ल ल ल टोलीहरू रेडी छन् है साथीहरू। अब म पनि जानुपर्ने हुन्छ अहिले। बिक्छ को चाहिँ बढी टिक्छ, यहीँनिर आऊ, यहीँनिर आऊ, टूबाट गर है, यहीँनिरबाट।
ल ल ल हेर्नु साथीहरू, यो अचम्म छ, अचम्म यहाँ।
खर्च
ल म पैसा उडाउँदै, म गाडी उडाउँदै,
म धुलो उडाउँदै, म गाडी उडाउँदै, मेरो यस्तै छ। ओइ ओइ
मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
बे पनि आऊ न यता। कति लामो हो कि गाना,
नाइ यिनीहरू नाइ तिमीहरू 5 मिनटसम्म यहाँ राख्ने हो? यो कता यो हो यो टिकटक?
कति लामो हो कि यो गाना, भ्याइदिए भ्याइन्न त यो गाना, भ्याइदिए भ्याइन्न त।
अरे बाबा हैरान भएको। ल त साथीहरू, अब चाहिँ हामीले एउटा टिकटक
यहाँ हेर्नुपर्छ है
अगाडिबाट हो कि फ्रन्ट हो कि के हो?
फ्रन्ट क्यामेराबाट।
ल साथीहरू, अब चाहिँ हामीले एउटा यस्तो खतरा गीतमा गराउँदैछौँ, त्यो गीत चाहिँ एकदम धेरै डेडिकेसन छ हाम्रो दुश्मनको लागि। मा कसम दुश्मन कसको?
हाम्रो दुश्मनको लागि होइन, पुनमको दुश्मनको लागि,
पुनः होइन, हाम्रो पनि दुश्मन कम छैन बेबी यहाँ।
त्यसो भए कान्छीको दुश्मनको लागि।
मेरो दुश्मन बहुत छन्।
पुनमको दुश्मन हाम्रो दुश्मन न।
होइन, पुनम सटअप, ओके। पुनम कान्छी कोही पनि होइन, दुश्मन भनेको हाम्रो नेपाली फ्यामिलीको दुश्मनको लागि। हामी सबै नेपाली फ्यामिलीमा पर्छौँ नि त।
कोही पनि छैन नेपाली फ्यामिलीको, अल are माया गर्ने मान्छेहरू हुनुहुन्छ हाम्रो। कोही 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 नै हुनुहुन्न, तपाईँ मात्रै हो।
ल साथीहरू, अब चाहिँ यो भिडियो हेर्नुहोस् है।
दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन। ओके गाइस, अहिले चाहिँ यहाँ यसो हेरहार गर्ने, अब यहाँको बगैँचाको निरीक्षण गर्ने हाम्रो अङ्कल आउनुभएको थियो होइन। उहाँले चाहिँ भेडा बाख्रा जस्तो नगरिदिनुहोस्, भेडा बाख्राले त भनेको मान्छ, तपाईँहरूले त भनेको मानिदिनुहोस् भनेर चाहिँ उहाँ रिक्वेस्ट गरिदिनु भयो होइन। हामी चाहिँ जान लागेको छौँ। अब फोहोर पनि फाल्नुपर्ने हुन्छ, यहीँ फालिदिउँ क्या है, फोहोर यहीँ फालिदिउँ है।
भेडा बाख्रा जस्तो नगर्नुहोस् भनेर हामीलाई भन्नुभएको कि त्यो ठाउँ ठाउँमा फोहोर फाल्नेलाई भन्नुभएको? फोहोर फाल्नेलाई होइन, हामीले त्यस्तो ल्याएछौँ नि बटुलेर।
हामीलाई त होइन,
तपाईँहरूले यहाँको त्यो फोहोरहरू आफूले सफा गर्नुहुन्छ? अनि त्यो फोहोर फाल्ने मान्छेलाई केही भन्नुहुन्न?
अब कतिलाई भनी भ्याउने हो बेबी।
अब यसरी डस्टबिन छ नि त ठाउँ ठाउँमा, डस्टबिनमा ल्याएर फोहोर फालिदिनुहोस्। हामीले हिजोको भिडियोमा नि भनेको थियौँ।
ठिकै छ, अब जे जस्तो भए पनि। अब चाहिँ हामी यहाँ घुम्यौँ साथीहरू, एकदम धेरै इन्जोय गऱ्यौँ होइन, एकदम धेरै पिसफुल ठाउँ छ। सो अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। रमाइलो पनि यति रमाइलो हो कि कुरै छोडिदिनु
तर यहाँ आएपछि नि साथीहरू टाइम गएको थाहा नै हुँदैन के, यस्तो मजा लाग्छ नि यो सबै कुराहरू हेरेर।
हुँदैन के कसम भने।
वातावरण यताउता फुलहरू फुलेको, अब ठाउँ पनि त्यस्तै ठुलो छ नि त, एकदम धेरै यहाँ शान्त छ। अब आनन्द, मनलाई आनन्द दिन्छ कि साथीहरू यहाँ ठाउँले के। त्यही भएर हामी पहिल्यैबाट हामीले युट्युबमा लाग्नुभन्दा अगाडिबाट नै हाम्रो फेभरेट ठाउँ हो कि यो चाहिँ होइन।
यस,
त्यति बेला त टिकट पनि लाग्थेन, अहिले त टिकट सिस्टम पनि बनाइसक्नु भएको छ।
अझ त्यति बेला भन्दा अहिले त धेरै नै राम्रो भएको के।
त्यति बेला यतिको पनि थिएन पहिला चाहिँ। ल हाम्रो राजभाइलाई पनि welcome छ हाम्रो भ्लगमा धेरै महिनापछि।
नयाँ वर्षको शुभकामना विथ welcome हाम्रो राजभाइलाई।
ल
वर्ष भइसक्यो होला हामी
राजभाइ पनि पहिलाभन्दा त अचेल यस्तो देखेको नि बड्डो बड्डो माने मैले त।
बड्डो होइन,
अभिनय।
ह्यान्सी ब्रेकअप बाहरे कोही हुनुहुन्छ भने
हो नाइ, यो ब्रेकअप पनि कतिजनाको हुन्छ हाम्रो सबैजनाको?
हाम्रो यहाँ तिनजनाको ब्रेकअप भएर हालेको छु। एउटा कान्छीको ब्रेकअप भए, एउटा हाम्रो गणेश सरको पनि ब्रेकअप भए लो, अनि उता पुनमको पनि ब्रेकअप,
ल
सबै ब्रेकअप होला।
सब ब्रेकअपै ब्रेकअप, हार्ट ब्रोकन।
टोली त पुरै हर्ट ब्रोकन रहेछ नि त, जाऊ त अब।
सबैको ब्रेकअप भएको भएर हो साथीहरू यति राम्रो फुल फुलेको ठाउँमा ल्याएको, उनीहरूको मन बहकाउनको लागि कि होइन। ब्रेकअप भए पनि केही छैन, केटाकेटी हो, फेरि गोरो गए कालो आउँछ, कालो तेरो होइन क्या, अर्को कुरा गरेको के कता
Breakup party, breakup party,
यस्तो के पीडा दिलमा मान्छे चिलमा हुनुपर्छ क्या साथीहरू।
सक्यो नि त, अब यति भन्ने सक्यो। त्यही भएर साथीहरू किन ल्याएको भनेपछि यिनीहरूलाई फुल कति धेरै जहिले पनि पानी परोस् चाहे जेसुकै होस् त्यो अवस्थामा पनि फुल कति मजाले मुस्कुराइरहेको हुन्छ साथीहरू।
breakup party यार।
हो तिमीहरू पनि ब्रेकअप भयो भनेर नआत्याउ, मर्छु मार्छु भन्ने कुरा नगर, केटाकेटी हो। अनि गोरो गए कालो आउँछ, कालो गए गोरो आउँछ, के चोरियो जिन्दगीमा। त्यही भएर चाहिँ खुसी हौ, यो फुल जस्तै मुस्कुराउन सिक जस्तो अवस्थामा पनि भनेर चाहिँ ल्याएको हो।
मस्तै हुनुपर्छ, त्यही भएर सधैँ हाँस्ने।
ल ल यस्तै हो साथीहरू।
चिलमा चिलमा।
ल अब चाहिँ गुटुङ पारेर जानु पर्ने हुन्छ। लौ त साथीहरू, अब फाइनली हामी चाहिँ अब छुट्ने बेला आइसकेको छ भन्दा पनि आइसक्यो साथीहरू। अब चाहिँ छुटौँ ल।
ल माई खाम, माई खाम।
ल बाई।
ओइ त्यसरी होइन, स्ट्यान्डर्ड मेन्टेन गर न। यसरी कि यसरी कि यसरी गर्नुपर्छ नि त, यसरी।
गरम है। ए ओके ओके।
Oh my God.
ए होइन यहाँ यस्तो सौदा सौदा मिल्दैछन्।
ओइ बिचमा नगर है, don't disturb me.
ल
त्यस्तो नगर न भनेको, डिस्टर्ब नगर भनेको बिचमा। अरू हामीलाई चाहिएन कि, दुईटा भए पुग्यौँ। ल बाई, ल
बाई, पछि भेटौँला ल।
बाई, ल
बाई ल, बाई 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 कान्छी।
बाइसो भन्नु न।
पुनम यता गणेश सरले पनि बाहिर के
बाई, ल।
ल यता यता बाई
ओइ त्यसरी होइन कि, स्ट्यान्डर्ड मेन्टेन यसरी कि।
बेबी, ओ बेबी यता गणेश सरले पनि बाहिर के पुनमलाई,
यसरी
बाई
पुनम गणेश सरले पनि बाहिर।
ल।
बाई गणेश सर,
ओइ करेन्ट लायो,
करेन्ट त लागेन गणेश सर।
राम्रोसँग के।
ओइ करेन्ट लायो,
बाई बाई बाई,
बाई बाई।
गएको ल।
फेरि भेटौँला ल।
ओके ल त साथीहरू छुट्यौँ है, छुट्यौँ।
बाई ल जा
बाई।
बाई।
ल गएको ल साथीहरू हामी घर।
जाँदाखेरि।
ल त साथीहरू घर पनि आइयो। घर आएर चाहिँ अब खानासाना बनाउँदैछु यताउता घरको काम साथीहरू त्यस्तै हो होइन। अनि आज चाहिँ एकदम धेरै रमाइलो भयो, हिजो अस्ति आज एकदम धेरै रमाइलो भइरहेको छ साथीहरू, किनकि हामी अलिकति बाहिर आफ्नो साथीहरूसँग यताउता घुलमिल भएर चाहिँ रमाइलो गरिरहेको छौँ नि त। अब एउटा भन्ने भनाइ पनि छ साथीहरू होइन, अब यो भनाइ चाहिँ अब कतिको हुन्छ, के हुन्छ, कसो हुन्छ थाहा छैन होइन, तर हामीले सुन्दै आएको कुरा चाहिँ नयाँ वर्षको सुरुवात जसरी भयो त्यसरी नै पुरा वर्ष कट्छ, पुरा वर्ष जान्छ भन्ने भनाइ छ नि त हाम्रो। अनि त्यो भएर चाहिँ हामीले नयाँ वर्षको सुरुवात पनि सबैसँग मिलेर हाँसी खुसीका साथमा सुरुवात गरेको छौँ। हेरौँ साथीहरू अब यो 2082 साल चाहिँ हाम्रो लागि कस्तो हुनेछ होइन। 2081 सालमा जे जति कुराहरू पनि हामीबाट टाढा भयो, जे जति कुराहरू पनि हामीमा बित्यो होइन, त्यो कुराहरूलाई ठिक छ, त्यो कुराहरूलाई बिर्सेर हामी पनि 2082 सालमा अब अगाडि बढ्ने कोसिस गरिरहेको छौँ। अब त्यही नै हो साथीहरू, जिन्दगीमा जे जस्तो भए पनि जे भए पनि होइन, जतिसुकै उतार चढाव आए पनि जिन्दगी जिउनु चाहिँ पर्दो रहेछ, जिन्दगी चाहिँ जिउनु पर्छ होइन। अब यसमा यो भयो त्यो भयो भनेर सधैँभरि त्यो कुरालाई लिएर कोसेर, त्यो कुरालाई सम्झेर र त्यो कुरालाई लिएर दुखी मनाउनु, दुखी हुनुभन्दा पनि जस्तो सुकै अवस्थामा पनि खुसी हुन सिक्नु पर्दो रहेछ होइन, अगाडि बढ्न सिक्नु पर्दो रहेछ। जिन्दगी आफ्नो हो, आफ्नो तरिकाले जिउने हो होइन। त्यसैले चाहिँ साथीहरू हामी पनि अब रमाइलो साथमा यताउता जिइरहेको छौँ जिन्दगी होइन। अचेल चाहिँ अब भिडियोहरू डेली डेली आइराख्दा हजुरहरू पनि एकदम धेरै इन्जोय गरिराख्नु भएको छ, खुसी मनाइराख्नु भएको छ। अब हजुरहरू खुसी हुँदा हामी पनि खुसी हुन्छौँ साथीहरू। हामीले चाहिँ हजुरहरूको प्रत्येक कमेन्टहरू हेरिरहेको हुन्छौँ नि त, त्यो भएर चाहिँ हामीलाई पनि एकदम धेरै खुसी लाग्छ। हजुरहरूले पनि खुसी मनाइराख्नु भएको छ हामी सँगसँगै। र अब चाहिँ साथीहरू खाना धेरै बोल्यो भने फेरि पुरा खोकी लगाइहाल्छ साथीहरू, धेरै यस्तो एक तारे बोल्न पनि सकिन्न कि। खोकी चाहिँ अहिले धेरै नै कम भएको छ मलाई, त्यो दबाईहरू खाइरहेको छु नि त मैले। अनि मेरो बुढो चाहिँ अहिले कालीलाई घुमाउनु जानुभएको छ। कालीलाई अब दिउँसोभरि हामी यहीँ बान्यौँ नि त, त्यो भएर चाहिँ कालीलाई यसो खुट्टा सुट्टा तन्काओस्, यता उता टोइलेट बाथरुम गरोस् भनेर चाहिँ उसलाई लिएर जानुभएको छ। अनि अहिले लिएर आइसकेपछि मेरो बुढासँग पनि म एउटा क्वेसन गर्नेवाला छु। ल साथीहरू अघि मैले भनिरहेको थिएँ त कालीलाई घुमाउनु लगाउनु भएको छ भनेर, घुमायो त बेबी
घुमाए, रोटी पनि खुवाए, गाउँ गाउँ डुलाए।
हो?
यस
तपाईँलाई चाहिँ I'm question you, कालीलाई पहिला बाँधेर आउनु।
यस भन न, यसले केही गर्दैन।
अब यो 2081 साल गयो, 2082 साल आयो, 2000 यो न्यु इयर लागे लगतै हामी पनि एकदम धेरै बाहिर साथीभाइसँग यताउता घुलमिल धेरै गरिरहेको छौँ नि त।
गयो आयो। यस
अब भनाइ छ नि त सालको चाहिँ सुरुवात जसरी भयो त्यसरी चाहिँ साल बित्छ भन्ने भनाइ छ नि त, त्यसमा कतिको बिलिभ गर्नुहुन्छ? र अब यो 82 सालमा
म यो बनी बनावट कुराहरूमा धेरै जसो बिलिभ चाहिँ अब गर्न छाडिसकेँ साथीहरू होइन। जुन कुरा आफूबाट गर्न सकिन्छ त्यो कुरा आफैबाट मात्रै हुँदो रहेछ कि, बुझ्नुभयो नि। त्यही भएर अब होप अब जस्तो भनेको छ त्यस्तो चाहिँ भइदिएको भए अझ बेटर भइहाल्यो, सुनमा सुगन्ध होइन। नत्र भने आफ्नो लाइफ हो, आफ्नै आफ्नै तरिकाले बनाउनु पर्छ, जस्तो बनायो त्यस्तै बन्दो रहेछ क्या।
अब यता
हामीले होइन, सुन, हामीले होइन कुनै पनि जिन्दगीमा अब दुःख आयो भनेर दुःखका कुराहरू मात्रै गर्छौँ नि त, दुःखका कुरा सोचेरै बसिदिन्छौँ नि त। त्यो गर्नुभन्दा बरु अलिकति मुभ अन हुन सिक्नु पर्दो रहेछ क्या लाइफमा।
किनकि त्यो कुरा हामीले अस्तिसम्म त हामीले गरेको कुरा हो नि त।
यस यस, त्यही भएर चाहिँ साथीहरू होइन, अब हो कतिपय मान्छेहरूलाई गाह्रो हुन्छ, इभन म जस्तो मान्छेहरूको लागि चाहिँ एकदमै धेरै नै गाह्रो हुन्छ होइन। म जब ममा केही कुराहरू त्यस्तो बित्यो भने चाहिँ मलाई होइन कोही मान्छेहरूसँग इन्टरेक्ट गर्ने नै गाह्रो लाग्छ कि, एकदमै डराउँछु कि म होइन। अब हजुरहरूलाई भनिरहेको छु मलाई एन्जाइटी छ भनेर होइन। अब यो सब कुराहरू हुने मान्छेहरूको लागि चाहिँ यस्तो कुराहरू केही पनि कुराहरू सानोभन्दा सानो कुराहरूले पनि धेरै नै डिस्टर्ब गर्छ होइन। तर मान्छे चाहिँ स्ट्रङ भएको चाहिँ राम्रो होइन। कुनै पनि कुराहरू सजिलै हासिल त हुँदैन, एकदमै धेरै टाइम समय लाग्छ, त्यसको लागि मेहनत धेरै नै लाग्छ होइन। त्यही भएर चाहिँ अब जसरी अब मेरो बुढीले भन्यो कि अब यसरी बित्छ उसरी बित्छ, अब त्यो एउटा भन्ने भनाइ हो, तर बितेको भए झनै राम्रो होइन, तर त्यस्तै बनाउनु पर्छ आफूले लाइफ।
तर किन थाहा छ, एउटा पोजिटिभ पनि कुरा छ नि बेबी यसमा। किन भनिसकेपछि हामीले त्यो सोच्छौँ नि, हामीले पोजिटिभ भएर नै हिँड्छौँ कि, किनकि त्यो हामीले अब ए 2000 अब यो साल अब नयाँ वर्ष लाग्दैछ, नयाँ वर्ष चाहिँ हाम्रो नयाँ वर्षको सुरुवात चाहिँ हामीले जसरी गऱ्यौँ त्यसरी गर्छ भनेर पोजिटिभका साथमा हामी त्यो दिन हिँड्छौँ नि।
सोच्यौँ नि किन
हो त्यस्तै गरेर हरेक दिन नै पोजिटिभ भएर हिँड्यौँ भने हरेक दिन खुसी भएन त।
हो, अलिकति आफ्नो माइन्डलाई पोजिटिभ गराउने कुरा हो यो भनेको।
हो त्यो हो क्या खासमा।
सो मलाई चाहिँ एकदम धेरै नै खुसी लागिरहेको छ भनौँ होइन। अब त्यति धेरै पनि आफ्नो सबै कुराहरू व्यक्त नगरौँ होइन। सो अब त्यही हो, आफ्नो लाइफलाई आफैले नै रहेछ सहज गराउने, कस्तो गराउने भन्ने कुरो त्यो आफ्नो हातमा रहेछ साथीहरू होइन। सो त्यही भएर चाहिँ अब once again happy new year guys. I hope हजुरहरूको लाइफमा पनि हाम्रो जस्तै दुःखहरू जतिसुकै भए पनि हजुरहरू आफूले आफूलाई चाहिँ खुसी गराउने कोसिस चाहिँ एकदमै गरिराख्नु भएको छ भन्ने चाहिँ हामीले आश गरेका छौँ र एकदम धेरै खुसी हुनुहोला। र भिडियो चाहिँ समटाइम्स हाल्न चाहिँ हालिसकेको हुँदो रहेछौँ साथीहरू, तर अपलोड भइदिरहेको हुँदो रहेछ कि
हिजोको भिडियो पनि ढिलो गयो नि त। हिजोको भिडियो चाहिँ हामीले अपलोड गरेर नै निस्केको थियौँ होइन, तर सेड्युल चाहिँ अलिकति ढिला भएछ कि साथीहरू, त्यो भएर नत्र हामीले एडिट गरेर त हालिसकेको थियौँ होइन।
सेड्युल बाई सेड्युल राखेको थियौँ, बट त्यही भएर हो। अब भिडियो चाहिँ सकेसम्म हजुरहरूको लागि चाहिँ डे बाई डे लिएर आउने चाहिँ कोसिस गर्नेछौँ साथीहरू, गर्नेछौँ भन्दा पनि गर्ने नै हो होइन,
आए मेरो तरकारी डढिसक्यो यहाँ।
गर्ने नै हो।
ल त बेबी, मेरो तरकारी डढेछ सबै।
सो ओके गाइस, आज चाहिँ म मेरो कालीसँग छु, टाइम स्पेन्ड गरिरहेको छु। काली उठ्न, अब फेरि बसिदिन्छ कि, अब फेरि बसिदिन्छ कि, हेर्नु न साथीहरू। काली ल हेर्नु न, तँलाई कोहीले छुन्न। म अब उठ्यो भने उठ्छ हेर्नु, अब यो सुतेछु म उठेँ, म उठ्यो भने त फेरि उठ्नु पर्यो, तँलाई नक्कली। अनि यहाँ गफ गरौँ भनेको तँलाई मैले यहाँ गफ गरौँ भनेको के, तर म यहाँ आइज न एकचोटि, एकचोटि यहाँ आन गफ गरौँ के। अनि तैँले त न्यु इयर पनि विस, तैँले ह्याप्पी न्यु इयर पनि भनेको छैनस् हाम्रो भ्युवर्सहरूलाई थाहा छ। तँ पनि हाम्रो घरको एउटा सदस्य हो, तँलाई अलिकति लाज शरम लाग्छ कि लाग्दैन? तैँले भनिस् ह्याप्पी न्यु इयर, लाज पचेको आइमै खै ह्याप्पी न्यु इयर भनेको? तँलाई डुल्न पाए भयो, तँलाई खाना पाए भयो, तँ भनेको एउटा सदस्य हो, हाम्रो घरको एउटा सदस्य हो। ल आइज ह्याप्पी न्यु इयर भन, आइज ज्ञानी भएर आइज, बुझ्नुभयो नि? यसरी ज्ञानी भइदियो भने यसले चाहिँ तपाईँहरूलाई भनिसक्यो ह्याप्पी न्यु इयर। फेरि एकचोटि यता क्यामेरामा हेर्न, काली काली काली, हो ज्ञानी हुने हो नि त, ज्ञानी भइएन भने त फेरि पुटाइ खाइन्छ नि त होइन र? कुट्न त कुट्दैन साथीहरू, तर बोझ सताउँछ क्या। ह्याप्पी न्यु इयर भनिरहेको छ है तपाईँहरूलाई, शुभकामना धेरै नै दिइसक्यो। सो ओके गाइज, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो होइन बेबी? अनि हजुरहरूलाई के कस्तो लाग्यो?
Like comment share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।